देशभरको सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प हुँदा आम सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको छ। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा भएको अनिश्चितकालीन यातायात बन्दले आवागमन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा सोमबार बिहानदेखि कुनै पनि सार्वजनिक सवारी साधन सडकमा नदेखिँदा यात्रुहरू सास्तीमा परेका छन्। विद्यालय, अस्पताल, कार्यालय जानुपर्ने सर्वसाधारणहरू लामो दूरी पैदल हिँड्न बाध्य भएका छन्। महिलाहरू, वृद्धवृद्धा, बालबालिका र बिरामीहरू विशेष रूपले मर्कामा परेका छन्।
यो यातायातै देशभरि ठप्प बनाएर हरेक काममा मान्छेका हरेक काम हुन्छन्, त्यो कामै गुज्रिएका छन् मान्छेका। त्यो मान्छेले पब्लिक दुःख पाए, यस्तो दुःख दिने काम व्यवसायलाई पनि मर्का होला। त्यो चाहिँ सरकारले पुरा गर्नुपर्छ, त्यो चाहिँ दोहोरो संवादबाट वार्ताबाट यसको चाहिँ टुङ्गो लगाउनुपर्छ। तर वास्तवमा यसरी बन्द गरेर अब चाहिँ पैदल यात्रीहरू के अरे यिनीहरू चाहिँ सबै चाहिँ अब जनताहरूलाई दुःख दिने कामहरू गर्न हुँदैन। अहिले के मान्छे पैदल, हामी पनि पैदल हिँडिरहेका छौँ।
तुरुन्तै जानुपर्ने तिनीहरूले पाइरहेको हुँदैन। कति अब लाई स्कुल जाने बच्चा बच्चीहरूलाई त्यतिकै दुःख छ, कतिलाई आफ्नो गन्तव्य कार्यालयहरू जानलाई दुःख पाइरहेछन्। अब सहरी जीवन त अस्तव्यस्त हुन्छ नि, यसले गर्दाखेरि जीवन अस्तव्यस्त छ। अवश्य पनि यो चिज चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ।
यातायात व्यवसायीहरूले गण्डकी प्रदेश सरकारले पारित गरेको राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली खारेजको माग गरेका छन्। उनीहरूका अनुसार निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई व्यावसायिक रूपमा सञ्चालन गर्न दिने निर्णयले दशकौंदेखि लगानी गरेर सार्वजनिक यातायात सञ्चालन गर्दै आएका व्यवसायीहरू अन्यायमा परेको तर्क गरेका छन्। यता बन्दको मौकामा सार्वजनिक यातायातको विकल्पको रूपमा प्रयोग भइरहेका राइड सेयरिङ सेवाहरू पठाउ, इनड्राइभ, टुटलले चर्को भाडा लिएको गुनासो छ। मोबाइल एप मार्फत सेवा उपलब्ध गराउने कम्पनीहरूले बन्दको अवसरलाई मूल्यवृद्धिका लागि प्रयोग गरेको यात्रुहरूको आरोप छ।
चाहिँ जो अनलाइनबाट बुकिङ गर्नु पर्यो, अनलाइन बुकिङ गर्दाखेरि मानिरहेको छैनन्, पठाउहरूले काटिरहेछन्, किनकि उनीहरूले अफलाइन लिँदाखेरि चाहिँ धेरै पैसा लिन पाइरहेको छन् होइन। तर अनलाइन गर्नेहरूले चाहिँ नि सबै त्यस्तो एउटै खालको मान्छे त हुँदैन नि त, कोही कोहीले चाहिँ नि बुकिङ लिइरहेछन्, कसैले लिइरहेको छैनन्। तर समस्या चाहिँ एकदमै धेरै भएको छ, किनकि यो गाडी नचल्दा हामीले हिजो अस्ति चाहिँ 15 रुपियाँमा आउनु पाउँथ्यौँ, हामी विद्यार्थीको आइडी कार्ड हुँदाखेरि चाहिँ 15 रुपियाँ छुटमा त्यहाँबाट यहाँ पुग्न सक्ने, आज अहिले चाहिँ 70 रुपियाँ तिरेर आइरहेको छ होइन। अब प्राइभेट गाडी चढेर आए जस्तो समस्या भइरहेछ हामीलाई चाहिँ नि।
म यहाँदेखि माछापोखरीदेखि यहाँ आएको छु होइन, हिँडेर आएको छु। पठाओवालाले लगभग 300 रुपियाँ माग्दै थियो। पहिला यहाँ न्यु रोडमा आउँदाखेरि 205 लिँदै थियो, यहाँ आउँदाखेरि अहिले त 305 रुपियाँ लिएछ भन्दै थियो।
कतिको शास्ति भइरहेछ आज?
यहाँ त भइरहेछ दाइ, हिँडेर आएको छु, हामीहरू हिँडेर आएको छु त्यहाँदेखि, अनि यस्तो तनाव भइरहेछ। तर सरकारलाई माग पुरा गर्नु पर्थ्यो क्या।
सार्वजनिक यातायात बन्द भएपछि नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा सर्वसाधारणका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएको थियो। प्रहरी प्रधान कार्यालय नक्सालबाट दुईवटा रुटमा चलाइएका बसहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न मुख्य गन्तव्यहरूमा यात्रु ओसार पसार गरेका छन्। 2081 साल असार 13 गते सर्वोच्च अदालतले सरकारलाई राइड सेयरिङलाई कानुनी रूपमा मान्यता दिन निर्देशन दिए पनि त्यसपछि ल्याइएको नियमावलीबारे विवाद सुरु भएको हो। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते मन्त्री परिषदबाट पारित गरेको र जेठ 1 गते राजपत्रमा प्रकाशित नियमावलीले निजी सवारीलाई व्यावसायिक प्रयोजनमा प्रयोग गर्न कानुनी आधार प्रदान गरेको छ। तर सार्वजनिक यातायात व्यवसायीहरूका लागि यो नियम व्यवसाय धराशायी बनाउने खालको रहेको भन्दै देशव्यापी आन्दोलनमा उत्रिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।